छ विक्रम सम्वत 2081 साल असोज महिनाको 12 गते शुक्रबार, तदनुसार इस्वी सम्वत सेप्टेम्बर 28 2024 को संक्षिप्त दैनिक राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन व्यक्तित्व विकास तथा भौतिक सुख सुविधा जुटाउने सिलसिलामा नयाँ विचार र भावनाको उदय हुन सक्ने दिन रहेको छ। लक्ष्यप्रति गम्भीर भएमा हरेक काममा सफलता मिल्नुका साथै लाभमूलक विषयमा लगानी गरेमा भविष्य सुध्रने समय रहेको छ। शुभचिन्तकको साथ जुट्नाले व्यक्तित्व विकास र स्तर वृद्धिको नयाँ अवसर मिल्नुका साथै आँट र हिम्मतले काम लिन सकिने मनज्ञ फाइदा हुन सक्ने दिन रहेको छ। मानसिक सन्तुष्टिको समय रहनुका साथै आजको दिन आफ्ना भावनाहरू अरूका समक्ष राखेर चाहिँ आज पार्टनरहरूलाई कुनै उपहारहरू दिन सकिने र सम्बन्ध सुदृढ बनाउन सकिने दिन रहेको छ। मेष राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रतीक्षित इच्छा र आकांक्षाको परिपूर्ति हुन सक्ने समय रहेको छ। कर्मक्षेत्रमा गरेको मेहनत र लगानीका कारण विभिन्न अवसरहरूले पछ्याउने र पदासीन व्यक्तिहरूसँग मित्रता बन्नुका साथै लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत सेवा, सेयर मार्केट, कम्प्युटर सम्बन्ध काम वा वाणी प्रदान काममा फाइदा हुने दिन रहेको छ। घर परिवारमा सानातिना कुरामा वैचारिक विभेद अथवा मतभेद हुन सक्छ, विवाद हुन सक्छ, सतर्कता रहनुहोला। तर आज सबैले तपाईँको रुचि अनुसार व्यवहार गर्नाले मन प्रसन्न रहन सक्छ। आजको लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो, घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य शुभारम्भ गर्नु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने व्यक्तिहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन तपाईँको आफ्नो हातमा रहेको छ। प्रयास गरेमा राम्रो उपलब्धि हासिल हुने तथा अल्छी गरेमा सुनौलो अवसर समेत गुम्न सक्ने समय रहेको छ। अप्ठ्यारा खालका परिस्थितिलाई पनि सहज बनाउन सकिने र चुनौतीका माझमा पनि प्रतिष्ठा कायम राख्न सकिने सुन्दर दिन, साथै कार्य पद्धतिमा सुधार गरी अघि बढेमा भाग्यबल समेत बढ्न सक्ने दिन रहेको छ। ठुला बडालाई खुसी तुल्याउन सकिने दिन रहेको छ। अचानक परिस्थिति फेरिन सक्ने, इच्छाका जिम्मेवारी प्राप्त हुन सक्ने समय रहेको छ। वैकल्पिक आम्दानीका निमित्त कुनै नयाँ कारोबारप्रति आकर्षण मन हुन सक्ला। आजको लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम छायापुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने व्यक्तिहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन चित्त व्याकुल हुनका साथै गुनासो र गनगन बढ्न सक्ने दिन भएकोले सतर्कता रहनुहोला। तेस्रो व्यक्तिको प्रवेशले आपसी सम्बन्ध समेत कमजोर पार्न सक्छ। प्रतीक्षित इच्छा र आकांक्षाको परिपूर्ति हुने समय भए तापनि कर्मक्षेत्रमा गरिएको मेहनत धेरै गर्दा मात्रै आफ्ना लगानीहरू उठाउन सकिन्छ। विभिन्न खालका अवसरले भने आज पछ्याउनेछन्। पदासीन व्यक्तिसँग मित्रता बढ्नेछ भने करियर र काम धन्दामा कुनै किसिमको बाधा देखिएको छ भने तनाव नलिनुको सट्टा गुणस्तर सुधार्नमा प्रयत्न गर्दा राम्रो हुने देखिन्छ। आजको लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 10% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन पारिवारिक भ्रमणमा निस्कनु पर्ने समय रहेको छ। अर्थात् भविष्यमा हुने कुनै यात्राको योजना समेत बन्न सक्छ। तपाईँको प्रस्तावमा आफ्ना सन्ततिको अथवा परिवारजनको पूर्ण समर्थन रहनेछ। कला, साहित्य र अभिनयका क्षेत्रमा रुचि बढ्नुका साथै बाह्य विषयवस्तुमा भन्दा पनि निर्धारित पाठ्यक्रममा केन्द्रित हुन सकेमा उपलब्धि जोगाउन सकिने दिन रहेको छ। पुराना साथीभाइहरूसँग भेटघाटको कार्यक्रम बन्न सक्छ भने निजी र आन्तरिक सम्बन्धलाई उजागर गरी सार्वजनिक तुल्याउने सही समय रहेको छ। आज घर परिवारका भावना र इच्छाको ख्याल राख्दै अगाडि बढ्दा राम्रो होला। सिंह राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य सम्पादन गर्नु पूर्व ओम सम्बा सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने व्यक्तिहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन प्रतिस्पर्धा र परीक्षामा सफलता प्राप्त गर्न सकिने दिन रहेको छ। आफ्नो राम्रो रिजल्ट प्राप्तिका लागि भने गोप्य ढङ्गले तयारी गर्दा राम्रो होला। अनावश्यक काममा समय खेर फाल्दा आजको दिन महत्त्वपूर्ण घरायसी काम बिग्रन सक्ने भय रहनेछ। क्षमता प्रदर्शन गरी प्रतिष्ठित कार्य आर्जन गर्न सकिने दिन रहेको छ। कार्यक्षेत्रभन्दा बाहिरको जिम्मेवारीमा खटिनु पर्दा दिन दिगदारिलो हुन सक्छ, तथापि औपचारिक र अनुशासित तवरले दिन बित्न सक्ने दिन रहेको छ। सहकर्मी र आफ्ना स्टाफहरूलाई नौलो लाग्ने विषयवस्तुहरूमा आफूले कार्य गर्न सकिने दिन रहेको छ। आजको लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन महत्वाकांक्षा र असम्भव आशाहरूमा अल्झिने दिन रहेको छ। घर परिवारको सुखका लागि आजको दिन केही समय खर्च गर्नु पर्ला। आत्मविश्वासमा भने वृद्धि हुनाले थप सफलता र हौसला प्राप्त होला। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गरगहना युक्त व्यापारका लागि अत्यन्त शुभ दिन रहेको छ। बाल्यावस्थाका मित्रहरू, आत्मीयजन र सन्ततिसित सम्पर्क वा भेटघाट गरी रमाइला क्रियाकलापमा सरिक हुन पाउने र भावना र इच्छाहरूको साटासाट गर्न पाउने दिन रहेको छ। आजको दिन तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सरस्वत्यै नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने व्यक्तिहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन काम धन्दालाई पर सारेर केही समय विश्राम लिँदा उचित होला। आजको दिन स्वास्थ्य स्थिति बिग्रँदो अवस्थामा रहन सक्ने भएकाले खानपिन, व्यायाम र विश्राममा विशेष ध्यान दिनुहोला। आय स्रोत र पद प्रतिष्ठा भने वृद्धि भएर जान सक्ने र उद्देश्य सुरक्षित आर्थिक गतिविधि गर्न सकिने दिन रहेको छ। कार्यालयीय काममा खासै परिश्रम गर्नु नपरे पनि केही झन्झटिला कार्यहरूमा सरिक हुनुपर्दा घर परिवारका सदस्य, नातागोता र आफन्तको भावनालाई समेट्न सकेमा मात्र सन्तुष्टि प्राप्त होला। आजको दिन प्रेम तथा मित्रताको बन्धन कसिनुका साथै घरायसी वातावरण समेत उमङ्गमय बन्ने दिन रहेको छ। वृश्चिक राशि हुने व्यक्तिहरूको आजको भाग्यबल 50% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गरेको खण्डमा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने व्यक्तिहरूको लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन सहकर्मीको भावना बुझी काम गर्न सके पुरानो समस्या पनि हल गर्न सकिने दिन रहेको छ। सामाजिक गतिविधिमा सक्रिय हुँदाखेरि कामधन्दामा आफ्ना दैनिक क्रियाकलापमा केही बाधा हुन सक्छ। आजको दिन मन उत्साह बढ्ने र कार्य गरेर प्रसन्नता प्राप्त गर्न सकिने दिन रहेको छ। साथै सङ्गतिसँग रमाउन विशेष अवसर प्राप्त होला। झैझगडा र मुद्दा मामिलाभन्दा एक कदम पछाडि रहेर अगाडि बढ्नुहोला। आजको दिन केही वाद विवादको स्थिति हुन सक्छ। आफ्नो ज्ञानको ज्योतिलाई चाहिँ प्रयोग गरेर आफ्नो बौद्धिक क्षमतालाई प्रयोग गरेर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। आजको लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्यको थालनी गर्नु पूर्व ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनुराशि हुने व्यक्तिहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ परियोजना र काम थाल्न अनुकूल समय रहेको छ। महत्त्वाकांक्षी कार्यलाई अगाडि बढाउँदा राम्रो होला। आजको दिन सामूहिक क्रियाकलाप र क्लबहरूमा सहभागी हुँदा नयाँ विचार र योजनाहरू समेत प्रकट हुने देखिन्छ। आर्थिक पक्ष सुदृढ रहनुका साथै इष्ट मित्रसँग भेटघाट गर्ने अवसर जुट्ने दिन रहेको छ। पति पत्नीमा एक किसिमको साझेदारी, प्रेमी प्रेमिकामा माधुर्यता छाउनेछ। परीक्षा र प्रतियोगिताका दृष्टिकोणले अनुकूल दिन रहेको छ। आजको दिन कुनै नौलो विषयको जानकारी लिएमा भविष्यमा राम्रो उपलब्धि लिन सकिने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने व्यक्तिहरूको।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन कार्यस्थल र परिवारमा सुख र उमङ्गको वातावरण रहला। आर्थिक मन्दी चल्दै रहेको अवस्थामा रणनीति परिवर्तन गरेर आर्थिक क्रियाकलाप गर्नुहोला। आफ्नो इच्छा अनुसार कार्य सम्पादन हुँदै जाँदा प्रसन्नतामा भने वृद्धि भएर जानेछ। जुनसुकै कुरामा हडबड गर्ने र शीघ्रता गर्नाले कार्य बिग्रिन सक्छ। आफ्नो क्षमता प्रदर्शन गरी आफूलाई सर्वश्रेष्ठ साबित गर्ने दिन रहेको छ। आजको दिन नौलो विषयको जानकारी लिएर प्राज्ञिक क्षमतालाई समेत तिखार्ने अवसरहरू जुर्नेछन्। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने व्यक्तिहरूको।
पाइसेस मीन राशि।
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन सेवाग्राही वा आफूभन्दा ठुला व्यक्तिहरूसँग बहसमा अल्मलिँदाखेरि सामान्य ठानेका कुराले समेत तनाव ल्याउन सक्छ। छलछाम र हेलचेक्राइ गर्नका कारणले गर्दा पनि केही चुनौती थपिएला। आफ्ना सहकर्मीका सारा गोपनीय कुराहरू खुलाएमा विश्वास जित्न सकेमा मात्र प्रेम जीवन तथा सम्बन्ध सफल हुनेछ। स्वास्थ्य स्थितिमा देखिएका समस्या समाधान हुने समय रहेको छ आजको दिन। तर आजको दिन शत्रुहरूलाई चाहिँ केही सक्रिय हुन सक्ने र कुरा काट्नेहरूले आफ्ना कार्यहरूमा बाधा अर्चन ल्याउने भएकाले आफ्ना योजनाहरूलाई गोप्यताले अगाडि बढाउनुहोला। आजको दिन मीन राशि हुने व्यक्तिहरूले भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्दा राम्रो हुने देखिन्छ। आजको लागि शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य शुभारम्भ गर्नु पूर्व ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने व्यक्तिहरूका लागि।